हेलो साथीहरू, good morning, good morning, welcome to my YouTube channel. Finally म चाहिँ मेरो घर आइसकेको छु होइन। अनि त्यसपछि हामी टक्क लगाएर त हुन्छ जा भाइ, ब्रस ल्याइदिएन अरे। ल मैले अघि नै 1 घन्टा भइसक्यो, ल ब्रस ल्याइदिए ल्याइदिए भनेको, ल मान्छे छु जा जान, 10 रुपियाँ दिन्छु क्या, जान यार, जान छिटो जान। मैले बिर्सेछु कि ब्रस ल्याउन, ब्रस त गर्नु पर्यो होइन। आइज सक्नु। म त अहिले फाइनली ब्रस लिन जाँदैछु होइन। घाम चाहिँ कस्तो बबाल लाग्छ कि अहिले बिहानमा चाहिँ होइन, कस्तो बबाल तरिकाले लाग्छ। बिहानीको किरण। अहिले चाहिँ म फाइनली ब्रस लिएर आइसकेको छु। अनि म घर पनि आइसकेँ अहिले चाहिँ होइन। अनि टक्क लाएर अब चाहिँ ब्रस स्रस गरिधरेर जानुपर्ने हुन्छ हजुरआमाको घरमा। फाइनली साथीहरू, अहिले चाहिँ म होइन माथि पनि जान लाग्छु होइन, माथि घरमा। अनि त्यसपछि अलिकति सामान रहेछ, सामान चाहिँ टक्क लाएर बोकेर जाँदैछु। अनि त्यसपछि अनि आज के रहेछ भने चाहिँ के अरे, आज चाहिँ यो चौको गाड्न पर्ने रहेछ। अनि त्यसपछि अनि चौको गाडेपछि चाहिँ कहिले कति गते हुन्छ त नि चौरासी भन्ने कुरा चाहिँ बल्ल थाहा हुँदो रहेछ। मलाई चाहिँ अस्ति नै चाहिँ फोन गर्दाखेरि ए 27 28 गति हो चौरासी भनेर भन्नुभएको थियो, तर रहन्छ चौरासी त अहिले बल्ल थाहा हुन्छ अरे। त्यही भएर चाहिँ म टक्क लाएर माथि जाँदैछु, माथि जान्छु। त्यताबाट जानुहुन्थ्यो, त्यताबाट अलिकति टाढा पऱ्यो कि, त्यताबाट नजिक हुन्छ, त्यो पुरा झ्याउडीको बाटो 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 छिरेको कि उता माथि टक्क लाएर पुग्नुपर्छ। नजारा त बवाल छ कि बवाल, गन्धको फुल कस्तो दामी फुलिरहेको छ साथीहरू। अनि त्यसपछि चाहिँ म तपाईँलाई भन्ने बिर्सेको, हेर्नु हाम्रो गाउँबारी कस्तो छ, दामी छ नि होइन। टक्क लाएर ऊ त्यहाँबाट चाहिँ यहाँसम्म सर्लक्क गाउँबारी, यहाँ चाहिँ तोरी लानु भएको थियो। अनि त्यसपछि तोरी भ्यायो। अनि यता पनि टक्क लाएर यो पनि हाम्रै हो, सबै हाम्रै हो, किनकि आइन त छ नि त। टक्क लाएर उता पुग्न पर्छ टक्क लाएर। जङ्गलको छेउमै हो मेरो घर होइन। मसँग कोही यदि इच्छुक यस्तो परिस्थिति बुझ्दा बुझ्दा पनि जङ्गलको छेउमा छ घर होइन, आउन चाहनुहुन्छ भने मस्त welcome छ हजुरहरूलाई। धौ भयो, धौ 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 धौ। त्यहाँ को को आउनुभएको छ, को को आउनुभएको छ। अनि त्यहाँ गएपछि यसो गर्नुपर्छ कि त्यहाँ गएपछि नमस्ते ठोक्नुपर्छ कि, किनकि म संस्कारी हो नि त, संस्कारले भरिपूर्ण एक नागरिक भन्छ नि त्यो हो कि। त्यहाँ गएर नमस्ते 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 दिनुपर्छ नि त कसलाई। मैले त्यहाँ हिजो आएको म, अनि हिजो म आएको भ्लग बनाइनँ, नआइसकेपछि अनि आज को को आउनुभयो, अनि आएको मान्छेहरूलाई चाहिँ नि यसो संस्कार देखाउनु परेन त। ओहो बाबुमा त संस्कारले भरिपूर्ण रहेछ भनौँ न।
अनि म मेरो माथि घर पुग्दाखेरि यहाँ सबैजना काम गर्दै हुनुभयो रहेछ। म पनि एकछिन गएर हेल्प गरेँ। अनि त्यसपछि यहाँ पूजा गर्ने कामहरू सुरु भइरहेको थियो। मैले चाहिँ पूजा गरेको यसो भिडियो बनाऊँ न भनेर भिडियो बनाएँ। सबैजनाले ल ल बाबु त भिडियो बनाइ त, त जान्ने छस् भन्नुभएको थियो। अनि म खुसी हुँदै भिडियो बनाएँ होइन। अनि त्यसपछि यहाँ पूजाहरू थियो, चौकोको लागि चाहिँ पूजा गर्नुपर्ने हुँदो रहेछ विशेष गरी। अनि यहाँ चाहिँ बुवालाई चाहिँ सिकाउँदै हुनुहुन्थ्यो यस्तो गर्नु उस्तो गर्नु भनेर। अनि अङ्कलले पनि त्यहाँ यसो मिलाइदिँदै हुनुहुन्थ्यो। अनि पण्डित बाजेले सिकाइराख्नु भएको थियो। अनि हामी सबैजना मिलेर हेरिराखेका थियौँ। अनि फेरि अङ्कल आमाहरू अनि त्यसपछि आएर पण्डितजीले यसो यसो गरेर सिकाउनु भन्नुभएको थियो। अनि सबैजना त्यहाँ हेरिबसिरहनु भएको थियो। अनि यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर सिकाउनु भएको थियो। उतापट्टि चाहिँ अर्को पण्डितजी चाहिँ मन्त्र पढिराख्नु भएको छ, यतापट्टि अर्को पण्डितले सिकाइराख्नु भएको थियो।
साथीहरू तपाईँहरूले देखिसक्नुभयो होला, मैले चाहिँ हल्का फुल्का भिडियोहरू पनि क्लिपहरू पनि आइसकेको छु। अहिले म सामान लिन जान लागेको। अब यस्तै हो, अब यस्तै छ। त्यताबाट जानुहुन्थ्यो, त्यताबाट जाने र यही बाटो दौडिने भनेको सजिलो हुन्छ कि फास्ट हुन्छ कि, त्यही भएर रोटा पकाउने कि रोटा। अनि त्यसपछि त्यही भएर त्यो एउटा मात्र चुलो भयो नि त, एउटा फलामको चुलो भएन, दुइटा चुलोमा टक्क लगाएर रोटी पाक्थ्यो भनेर हो यो खोलामा त फेरि यस्तो डर लाग्छ के भन्छु म। त्यही भएर म यस्तो फास्ट एन्ड फुल दौडिन्छु कि। आज टक्क लगाएर सामान पनि लिन आएको छु होइन, सामान चुलो। आन्टी आन्टी क्या लाउनु दिनु र चुलो कहाँ छ बाबु? चुलो कहाँ छ?
अनि मैले यहाँ चुलो लिएर आइसकेपछि सबै कामहरू गरिभ्याउनु भएपछि पूजापाठ चाहिँ।
अहिले चाहिँ यहाँ धमाधम काम हुँदैछ।
अनि त्यहाँदेखि भक्काभक्क माटो बोक्ने काम थियो। मैले चाहिँ भक्काभक्क इट्टा माटो होइन, इट्टा सिट्टा बोकिसकेको थिएँ। माटो साटो बोकेर टक्क हामीले चाहिँ यतापट्टि पनि मिलायौँ। चक्क चौको चाहिँ दामी देखेको छ होइन। सबैजना चाहिँ गफ गर्दै खाँदै गर्नुभएको थियो होइन।
म हिजो आएको हो।
अन्त रमाइलो भएको थियो। एकछिन काम गर्दा एकदम दुःख भएको थियो, गाह्रो भएको थियो। अनि सबैजनालाई कस्तो मिठोसँग खानुभयो, मलाई खुसी लाग्यो कि।
हेलो साथीहरू, अघि चाहिँ म यहाँ काम गर्दा गर्दै बिचमा चाहिँ मैले भ्लग बनाउनु छोडेको थिएँ, किनभने अरू मैले कामहरू गर्थेन। अब चाहिँ फेरि नुहाएर फेरि म माथितिर जान लागेको। अनि यो चाहिँ घाँस खान जान लागेको छु। यता हेर, यता हेर। अनि यो चाहिँ घाँस खान जान लागेको थिएँ। अनि म चाहिँ माथि पुगेर त्यो आँगनमा टक्क लाएर पानी हाल्न छ, त्यो आँगनमा पानी हाल्छु। अनि त्यसपछि अर्को।
हेलो साथीहरू, यहाँ चाहिँ अब काम गर्दै छ यसले। अनि त्यसपछि अब काम हेलो साथीहरू, यहाँ चाहिँ अब आँगन पुरपार लिपलाप, अब यो भित्ताहरू सबै लिपेर क्यारेर राम्रो बनाइसके हन्। अनि यहाँ उत्तमले चाहिँ आँगन भिजाउँदै, त्यही भएर भ्लगमा पुरै गर्न पाएन, अनि त्यही भएर मैले गराइदिएको। अनि त्यहाँ फुपू बस्दै हेर्दै हाँस्दै गर्नुभयो। यो चाहिँ हाम्रो माथि घर, अनि यहीँ हुन्छ हाम्रो चौरासी। यहाँ चाहिँ हामीले चौका चिने हम, चौका बनाहम। ल बाई, आजको भ्लग यहीँसम्म।